नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली अन्डर 19 महिला क्रिकेट टिमले खेल्ने विश्वकप अब नजिकै छ। यस विश्वकपको बारेमा आजको भिडियोमा चर्चा रहनेछ कि नेपाल क्रिकेट टिम सुपर 6 मा पुग्न सक्ला त? सुपर 6 नेपाल क्रिकेट टिमको पहिलो लक्ष्य रहेको छ। यस लक्ष्य प्राप्त गर्न सक्छ कि सक्दैन तलको कमेन्ट बक्समा लेख्नुहोला। बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। नेपाली चेलीहरूको लागि पहिलो पटकको यस सहभागितामा सुपर 6 सम्म पुग्न सक्ने लक्ष्य राखेको छ नेपाल क्रिकेट टिमले। नेपाल क्रिकेट टिम विश्वकपमा कसरी छनौट भयो, नेपाल क्रिकेट टिमले कुन कुन टिमहरूसँग खेल्दैछ, विश्वकपमा कतिवटा टिमहरू रहेका छन् र नेपाली अन्डर 19 महिला टिमको समूह चरणको खेल तालिकाको बारेमा, लाइभ अपडेटको बारे सम्पूर्ण जानकारीहरू हामी यस भिडियोमा दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। मलेसियामा आइसिसी अन्डर 19 महिला विश्वकप शनिबारदेखि सुरु हुँदैछ। विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले बंगलादेशको सामना गर्ने भएको छ। दर्शकवृन्द, खेल नेपाली समय अनुसार शनिबार दिउँसो 12:15 बजेबाट सुरु हुने जनाइएको छ। नेपाली महिला टोलीले कुनै पनि समूहमा पहिलो पटक विश्वकप खेल्न लागेको हो। यो ऐतिहासिक क्षण पनि रहेको छ। सन् 2007बाट महिला क्रिकेट सुरुवात गरेको नेपालको यो ग्लोबल इभेन्टमा पहिलो सहभागिता समेत रहेको छ। यस कारणले पनि नेपाली महिला क्रिकेट टिमको लागि ऐतिहासिक विश्वकप हुन जानेछ। दर्शकवृन्द, नेपाल क्रिकेट टिम कसरी विश्वकपमा छनौट भएको थियो, आउनुहोस् यसबारेमा पनि चर्चा गरिहालौँ। गत वर्षको नोभेम्बरमा युएमा विश्वकपका लागि एसियाली छनौट भएको थियो। छनौट प्रतियोगितामा नेपाल सहित 4 देशको सहभागिता रहेको थियो र यो प्रतियोगिता चाहिँ डबल राउन्ड रोबिनको आधारमा चाहिँ भएको थियो। तालिकाको शीर्ष स्थानमा रहने टोली चाहिँ विश्वकप 2025 जुन मलेसियामा अहिले हुन लागिरहेको छ यो विश्वकपमा समावेश हुनु थियो र नेपाल क्रिकेट टिम तालिकाको शीर्ष स्थानमा रहँदै विश्वकपमा छनौट हुन पनि सफल भएको थियो। पहिलो खेलमा युएसँग पराजित भएको नेपालले यसरी कमब्याक गरेको थियो कि त्यो अहिले पनि अविस्मरणीय क्षण बनेर आइरहेको छ। सम्पूर्ण नेपाली समर्थकहरूलाई त्यो थाहा नै छ होला। पूजा महतोले यस्तो पारी खेलेन कि जसले गर्दा रन रेटमा पनि यसरी सुधार ल्याए कि नेपाल क्रिकेट टिम युएसँग बराबर भए पनि रन रेटले युएलाई पछाडि पार्दै विश्वकपमा छनौट हुन सफल भएको थियो। उक्त दिन विश्वकपमा त छनौट भयो र पहिलो पटक आयोजना हुन लागेको अन्डर 19 महिला एसिया कपमा समेत नेपालले सहभागिता जनाउने अवसर पाएको थियो र त्यहाँ पनि राम्रो प्रदर्शन गर्न सफल भएको थियो। केही समय अगाडि मलेसियामा नै भएको एसिया कपमा पनि नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भएको थियो। शानदार प्रदर्शन गर्दै टेस्ट नेसन राष्ट्र पाकिस्तानलाई हराउन सफल भएको थियो र अघिल्लो चरणमा भारतसँगै प्रवेश गरेको थियो। दर्शक महानुभावहरू, र सुपर फोरमा प्रवेश गरेको नेपाल क्रिकेट टिम बंगलादेशसँग पराजित हुँदै बाहिरिएको थियो एसिया कपमा र अब अन्डर 19 विश्वकपमा त्यो बंगलादेशसँगको हारको बदला लिने सुनौलो अवसर पनि रहेको छ नेपाली क्रिकेट टिमलाई, किनकि पहिलो म्याच नै अन्डर 19 वर्ल्ड कपमा नेपाल क्रिकेट टिमले बंगलादेशको सामना गर्नुपर्नेछ। बंगलादेशलाई हराउनु नै पर्ने हुन्छ अगाडि जानको लागि। के नेपाल क्रिकेट टिमले एक टिमलाई हराए मात्रै पनि सुपर 6 मा पुग्न सक्ला त? एक समूहबाट 3 टिम जानेछन् अगाडि दर्शक महानुभाव। त्यस कारणले गर्दाखेरि पनि एक टिमलाई हराउनु नै पर्ने हुन्छ। नेपाल क्रिकेट टिमले आफ्नो ग्रुपको कुनै न कुनै टिमलाई हराउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यो लक्ष्य नेपालले राखेको छ। नेपालको पहिलो लक्ष्य भनेको सामान्य रूपमा सुपर 6 को लागि लिएको छ, त्यस पछाडि अगाडिको प्रोसेस गर्ने भनेको छ। मलेसिया प्रस्थान गर्न अघि आयोजित विदाई कार्यक्रममा नेपाली टोलीको कप्तान तथा मुख्य प्रशिक्षकले पनि नेपाली टोलीको पहिलो लक्ष्य भनेको दोस्रो चरण अर्थात् सुपर 6 मा पुग्नु रहेको बताएका थिए। कप्तान पूजा महतो तथा मुख्य प्रशिक्षक महेश रिजालले टोलीको पहिलो लक्ष्य सुपर 6 रहेको बताएका थिए। अब पहिलो पटक नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको विश्वकपमा कति टोलीहरू सहभागी छन् त भन्ने बारेमा पनि केही जानकारी लिइहालौं। आइसिसी अन्डर 19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। दर्शकवृन्द, सहभागी टोलीहरूलाई चाहिँ 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज जस्ता टिमहरू रहेका छन् भने समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समूह दक्षिण अफ्रिका र नाइजेरिया छन्। त्यस्तै गरी नेपाल रहेको समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बंगलादेश र अस्ट्रेलिया रहेका छन्। दर्शकवृन्द, विश्वकपको फर्म्याट कस्तो हो त भनेर धेरैजनाले सोधि पनि रहनु भएको रहेछ। प्रत्येक समूहका शीर्ष 3 टोलीले सुपर 6 मा प्रवेश गर्नेछन्, अर्थात् समूह चरणबाट प्रत्येक 3-3 टोलीहरू चाहिँ अघिल्लो चरणमा प्रवेश गर्नेछन्। सुपर 6 मा समान 6 देशका 2 समूह हुनेछन्। ग्रुप 1 मा समूह ए र ग्रुप डी का शीर्ष 3 देशहरू रहनेछन् भने त्यस्तै ग्रुप 2 मा समूह बी र समूह सी का शीर्ष 3 राष्ट्र रहनेछन्। अब यस्तोमा चाहिँ सुपर 6 मा स्थान बनाएको खण्डमा नेपालले भारत र श्रीलङ्का त्यस्तै गरी वेस्ट इन्डिज जस्तो टिमहरूसँग खेल्ने सम्भावना प्रशस्त देखिएको छ। सुपर 6 का दुवै ग्रुपका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। पहिलो संस्करणको आइसिसी अन्डर 19 महिला T20 विश्वकप सन् 2023 मा दक्षिण अफ्रिकामा भएको थियो। योभन्दा अगाडि दर्शक महानुभावहरू, पहिलो संस्करणको फाइनल इङ्ल्यान्डलाई 7 विकेटले हराउँदै भारत च्याम्पियन बनेको थियो। यो पटक चाहिँ कुन टिम च्याम्पियन बन्न सक्ला दर्शक महानुभावहरू? यो पटक नेपालले पनि सहभागिता जनाउन लागिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट र नेपाली क्रिकेट समर्थकहरूको लागि विशेष रहेको छ। नेपाली महिला अन्डर 19 टिमको समूह चरणका खेल तालिकाको बारेमा पनि केही जानकारी लिइहालौं। पहिलो खेल नेपालले जनवरी 18 अर्थात् माघ 5 गते बंगलादेशसँग खेल्नेछ, दिउँसो 12:15 बजेबाट सुरु हुनेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भने दोस्रो खेल जनवरी 20 माघ 7 गते स्कटल्यान्डसँग हुनेछ। तेस्रो खेल जनवरी 22 अर्थात् माघ 9 गते अस्ट्रेलियासँग हुनेछ। दर्शक महानुभावहरू, समूह चरणका तीनै खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे सुरु हुनेछ। यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। अब लाइभ ब्रोडकास्टिङ कहाँबाट आउँछ, कहाँबाट हेर्न सकिन्छ भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको रहेछ। आइसिसी टिभीबाट तपाईँले हेर्न सक्नुहुन्छ, आइसिसीको वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुन्छ र त्यस्तै गरी विभिन्न प्लेटफर्महरू पनि रहेका छन्, विभिन्न वेबसाइट, टिभीहरू र च्यानलहरू पनि रहेका छन्। योसेन टिभीबाट हेर्न सक्नुहुन्छ, त्यस्तै गरी युनो टिभी लगायतका धेरै प्लेटफर्महरू छन्, तपाईँहरूले यो म्याच हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, विश्वकप खेल्ने नेपाली खेलाडीहरूको बारेमा पनि सरसर्ती मैले भनिहाल्छु यहाँनिर। सोनी पाखरिन, किरण कुमारी कुँवर, क्रिस्मा गुरुङ, साना प्रवीण, स्नेहा मोहरा, सावित्री धामी, तृष्णा विक, रिया शर्मा, अलिसा कुमारी यादव, पूजा महतो कप्तान भइ नै हालिन्, कुसुम गोदार, सिमना केसी, ज्योत्सिनिका मरासिनी, रचना चौधरी र अनु कडायत जस्ता खेलाडीहरू समावेश रहेका छन्। यी सबै खेलाडीहरूलाई बेस्ट अफ लक भन्नुहोला, राम्रो प्रदर्शन गर्नको लागि शुभकामना दिनुहोला। र नेपाल क्रिकेट टिमले जहिले पनि एउटै गल्ती गरिरहेको छ, रनआउटको शिकार धेरै हुने गर्छन् नेपाली खेलाडीहरू, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। यदि त्यो कुरामा ध्यान दियो भने मात्रै पनि नेपाल क्रिकेट टिमले टार्गेट राम्रो सेट गर्न सक्छ र टार्गेट राम्रो पाएको छ भने पनि त्यसलाई चेस डाउन गर्न सक्छ भन्ने चाहिँ लाग्छ। किनकि सबै खेलाडीहरूले आफ्नो एबिलिटीमा ब्याटिङ गर्नुपर्नेछ। यी सबै खेलाडीहरू उत्कृष्ट छन्, यिनीहरूले राम्रो प्रदर्शन पनि देखाएका छन्। विगतमा केही राम्रो प्रदर्शन गरेर विश्वकपमा छनौट भएका हुन्। खेल्दै नखेली, राम्रो प्रदर्शन गर्दै नगरी त त्यस्तो असम्भावनाका बावजुद पनि त्यहाँ सम्भावना देखाएर विश्वकपमा छनौट भएको टिम हो। त्यस कारणले गर्दा पोटेन्सियल खेलाडीहरूमा हुनुपर्छ। अलिकति ब्याटिङमा धैर्यता गरेर ब्याटिङ गर्ने, रन आउटको शिकार नहुने हो भने नेपाल क्रिकेट टिमको प्रदर्शन सुधार हुनेछ, राम्रो हुन सक्नेछ। गल्ती केमा भइरहेको छ भन्ने कुरा रन आउटमा हामीले अभ्यास म्याचहरूमा पनि हेऱ्यौँ, दुवै म्याचमा रन आउटको शिकार भएर नेपाल क्रिकेट टिम पराजित हुन पुगेको थियो। त्यो कारणले गर्दा यो कुरालाई सुधार गर्नेछ। टिम म्यानेजमेन्टले पनि ध्यान दिनेछन्, कप्तान त्यस्तै गरी कोचले पनि यसको बारेमा विशेष ध्यान राख्नेछन् र विश्वकपको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना। जित निकाल्दै सनसनी मच्याओस्, एउटा अर्को इतिहास रच्न सकोस्। इतिहास रच्ने एउटा मौका रहेको छ। पहिलो पटक्कै विश्वकप सहभागितामा विभिन्न टेस्ट नेसन टोलीलाई हराउने एउटा सुवर्ण अवसर नेपाली क्रिकेट टिमलाई रहेको छ। कप्तान पूजा महतोको शानदार प्रदर्शन रहने गर्छ। पूजा महतो जत्तिकै स्टेप आउट अन्य ब्याटरहरूले पनि लिने हो भने ब्याटिङमा पनि शानदार हुन्छ। पूजा महतोको त अलराउन्डर प्रदर्शन छँदैछ, त्यसमा पनि अन्य ब्याटरहरूले पनि ध्यानपूर्वक ब्याटिङ गर्नेछन्, रनआउटको शिकार हुने छैनन् र यो कुराहरूलाई सुधार गर्दै अगाडि बढ्यो भने अवश्य पनि जुन कुनै टिमलाई पनि नेपाल क्रिकेट टिमले हराउन सक्छ। एसिया कपमा पाकिस्तानलाई हराएको उदाहरण धेरै भएको छैन, यो अस्ति भर्खर मात्रैको कुरा हो र यसरी राम्रो प्रदर्शन गर्न सकेको खण्डमा नेपाल क्रिकेट टिमले जुन कुनै टिमलाई पनि हराउन सक्छ, चाहे बंगलादेश आओस्, अस्ट्रेलिया आओस्, स्कटल्यान्ड आओस्, एउटा टिमलाई मात्रै पनि हराउन सकेको खण्डमा अघिल्लो चरणमा पुग्न सक्नेछ नेपाल क्रिकेट टिम, अर्थात् यो भनौँ सुपर 6 मा पुग्न सक्नेछ, त्यो इतिहास बन्न सक्नेछ दर्शक महानुभावहरू। त्यसकारणले गर्दाखेरि पनि धैर्यताको साथ ब्याटिङ गर्नेछन् र नेपाली खेलाडीहरूले पूजा महतो जसरी ब्याटिङ गर्छिन् अन्य खेलाडीहरू अर्थात् दुई चारजना अन्य खेलाडीहरूले पनि त्यत्तिको स्टेप आउट गरेर ब्याटिङ गर्न सक्ने हो भने, पूजा महतोलाई साथ दिने हो भने नेपाल क्रिकेट टिमले ब्रिलियन्ट रिजल्ट निकाल्न सक्नेछ भन्नेमा कुनै दुई मत भने हुने छैन। एउटा अर्को इतिहास बनाउन सफल रहोस्। बेस्ट अफ लक र धेरै धेरै शुभकामना पनि हाम्रो तर्फबाट रहन्छ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला, गुड लक भनेर लेखिदिनु होला नेपाली चेलीहरूको लागि र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।